नेपालमा त गरिबको सङ्ख्या धेर छ नि त हजुर।
हो हो।
गरिबको सङ्ख्या धेर छ कि इलाइटको चाहिँ नि सङ्ख्या धेर छ?
हो हो।
यिनीहरू सङ्ख्याकै आधारमा चाहिँ नि शक्तिशाली भएका होइनन्। त्यही भएर यी चाहिँ नि तपाईँको चाहिँ निमुखाहरूलाई सुरुमा नजर जानुपर्ने होइन र भनेको। भोलिका दिनमा यो सरकारको चेतना खुलेर श्रमदान गाउँ गाउँमा गर्न सुरु गरोस्, उत्पादनलाई चाहिँ प्रमोट गरोस्, गाउँ गाउँमा विकेन्द्रीकृत, त्यहाँका चाहिँ जनताले त्यहीँको बजारमा लगेर अझ बेच्न सकुन्, उनीहरूलाई कन्ज्युम गर्दा पनि सस्तो परोस्, निर्यात गर्न पनि आयात गर्न पनि नपरोस्, निर्यात गर्न उल्टे पुगोस्। यस्तो खालको बजेट आयो भने चाहिँ जनता खुसी हुन्छन्, ताली अनि ओरिजिनल ताली बजाउँछन्।
हो। यति बेला हामीसँग हुनुहुन्छ मनिष कार्की। मनिषजी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, जय होस्।
सरकारले बजेट भाषण गर्यो, बजेट ल्यायो होइन, तपाईँलाई कतिको चित्त बुझ्यो?
मलाई चाहिँ बाबुराम भट्टराईले भनेको संविधानको विषयमा गरेको व्याख्या, यो संविधान आधी गिलास खाली र आधी गिलास भरि छ भनेको ठ्याक्कै याद आयो क्या।
कसरी?
यो बजेट भाषण पनि तपाईँको आधी चाहिँ राम्रो छ, तर आधी चाहिँ तपाईँको चाहिँ नि गरिबलाई नै फेरि बिचमा पार्ने, गरिबलाई चाहिँ नि अझ चुस्ने र तपाईँको चाहिँ नि गरिबलाई अझ निम्न वर्गमा लैजाने प्रकारको लाग्यो मलाई चाहिँ।
होइन, यो सरकारले तपाईँको बिरामी होइन, अशक्त अपाङ्ग जो उपचार गर्दैछ त्यस्ताबाट कर असुल्ने भएछ क्या। भनाइको आशय हस्पिटलबाट होइन, जो प्राइभेट हस्पिटलमा जे जति बिरामीले उपचार गराउँछ, उपचार गर्दा लागेको खर्च चाहिँ बापत 3% लिने भयो अरे भन्ने कुरो आयो नि त। यो जायज छ?
यसमा चाहिँ दुईवटा कुरा हुन्छ क्या। जस्तो हस्पिटल भन्नाले के आधारको हस्पिटल, कस्ता हस्पिटलको र कस्ता उपचारको चाहिँ नि तपाईँको औषधिको र विभिन्न चिजहरूको चाहिँ उठाउने भन्ने कुरा हुन्छ। कस्मेटिक पनि तपाईँको लगभग औषधिसँग जोडिएको चिज भयो, त्यस पछाडि फेसनसँग जोडिएको, कपालसँग जोडिएको, नङसँग जोडिएको, यो जति पनि सौन्दर्यतासँग जोडिएको र तपाईँको अरू सप्लिमेन्ट्रीसँग जोडिएको कुराको कर बढाएको भए चाहिँ यसलाई स्वागतपूर्ण भन्न मिल्छ होइन। यो चाहिँ तपाईँको अनुहारलाई राम्रो बनाउने उद्देश्यले गरिन्छ नि त। तर आपतकालीन मृत्युको शय्यामा छटपटाइएको बिरामीका लागि प्रयोगमा आएको औषधि अथवा त्यो इक्विपमेन्ट अथवा त्यो सर्भिस होइन, त्यो सेवा दिइन्छ नि, त्यो चिजहरूको चाहिँ यदि उठाइएको हो भने चाहिँ यो चाहिँ एकदमै निन्दनीय छ। यो चाहिँ गरिब मारा नै भन्छु म यसलाई। भोलिका दिनमा त गरिबबाटै उठाउने हो नि त त्यो केही प्रतिशत पैसा पनि।
हो हो।
त्यसकारण यो होरिजेन्टल हिसाबले एकैचोटि सबैलाई सबै थरीका चाहिँ नि औषधि तथा अस्पताल क्षेत्रको चाहिँ नि कर उठाउन खोजेको भने चाहिँ यो चाहिँ गरिबलाई अझ तल धकेल्ने चेष्टा भन्छु म चाहिँ।
होइन, अब सरकारले त सकेसम्म स्वास्थ्य, शिक्षा जस्ता आधारभूत चिजहरू चाहिँ सकेसम्म सर्वसुलभ जनताको पहुँचमा पुर्याउने तरिकाले काम गर्दै जानुपर्नेमा उल्टै महँगो भार थप्यो के
दुई पाङ्ग्रेलाई पनि कर, दुई पाङ्ग्रेको
होइन। त्यो सवारीको आउँछु, जस्तै शिक्षामा, स्वास्थ्यमा होइन, अब तपाईँको प्राइभेट हस्पिटलले तिरे पनि होइन, सरकारी हस्पिटलले बिरामीको चाप थाम्न सक्दैन, त्यो पनि सेवा सुविधा छिटो छरितो हुँदैन, अनि बाध्यताले प्राइभेटमा जानुपर्ने हुन्छ।
शिक्षामा हो हुँदैन, लाइनमा बस्नुपर्छ हो,
प्राइभेटमा जाँदाखेरि तपाईँको 3% महँगो भयो होइन। अब तपाईँको पहिला लागिरहेको करबाट हस्पिटलले 3% तिर्ने होइन कि 3% जोडेर महँगो लिन्छ बिरामीबाट, थप पैसा लिन्छ नि चार्ज त होइन।
लिन्छ नि, कहाँ छोड्छ उसो त हो
होइन, उसले 100 रुपियाँ लिन्थ्यो भने 100मा चाहिँ 100 रुपियाँ लिए बापत उसले 3 रुपियाँ चाहिँ उता दिने होइन, 100 प्लस 3 गरेर 103 लिन्छ नि बिरामीबाट त।
हो हो।
स्कुलमा त्यस्तै छ। के यो जायज हो त?
यो जायज होइन, यो स्पष्ट जायज होइन।
अनि के गर्न खोजेको यो सरकारले?
यो सरकारले गरिबलाई मारेर देखिने प्रकारका उपलब्धिहरू यसो सरसर्ती हेर्दा भएछ, अब यिनीहरूले चाहिँ गरेछन् भन्ने देखावटी तरिकाको चाहिँ नि बजेट ल्याएको छ क्या। यो मिक्सअप बजेट भन्छ यसलाई, अलिक विदेशी शैली जस्तो देखिने होइन।
हो हो हो।
तपाईँको माथि तपाईँको चाहिँ नि पुँजीपति भएकाहरू चाहिँ अझै माथि जाने, गरिबहरू चाहिँ अझ तल जाने प्रकारको हो कि यो खाडललाई अझ ठुलो बनाएको हो कि भन्ने मलाई लाग्छ क्या।
हो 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 हो।
वास्तवमै भन्दै गर्दाखेरि तपाईँको चाहिँ नि अब ती बिरामीहरू सरकारी अस्पतालमा जान्छन्, लाइन लाग्दा लाग्दै ढाडको रोग आउँछ क्या, उनीहरू खुट्टा दुखेर गएका हुन्छन्, ढाडको रोग लिएर आउनुपर्छ त्यो कुर्दा कुर्दै।
हो हो।
अब होइन सकिएन, अब यहाँ लाइन बस्न, अब जाउँ न त एउटा प्राइभेट हस्पिटलमा भनेर ऋण काट्न जान्छ। ऋण काट्न गयो, सरकारले ऋण पनि दिँदैन। अब छर छिमेक गरेर यताउति भएको चिज बेचेर अब ऋण सिन लिएर आएर प्राइभेट हस्पिटलमा उपचार गर्न जान्छ, त्यहाँ पनि उसको के हुन्छ तपाईँको ढाड छेकिन्छ।
हो हो हो
फेरि त्यहाँ पनि चोट पाउने कसले भन्दा ती निमुखा वर्गका जनताहरूले। त्यसकारणले यो चाहिँ नि तपाईँको गरिब मारा, गरिबलाई चाहिँ नि अझ तल लैजाने, गरिबको चाहिँ नि प्रतिकूल, गरिबलाई चाहिँ प्रतिकूल असर पार्ने खालको बजेटले चाहिँ यो देशमा कहिले पनि सुशासन र तपाईँको चाहिँ विकास र स्तर उन्नति, दिगो विकास गराउन सक्दैन यो प्रकारको बजेटले चाहिँ।
होइन, हर्क साम्पाङले त आपत्ति जनाइसक्नु भएको छ। हर्क साम्पाङले भन्नुभएको छ यो बजेट गरिब किसान मजदुरको पक्षमा छैन, युवाहरूको पक्षमा छैन। अर्थमन्त्रीलाई सुझाव दिँदा 5 वर्ष पर्खाउनु अनि जितेर गर्नु भन्नुभयो, भनेपछि अब आउने चुनावमा विचार गर्नु भनेर पनि हर्क साम्पाङले भनिसक्नु भएको छ।
हो त,
के साँच्चीकै गरिब र निमुखा किसान मजदुरको पक्षमा छैन यो बजेट, होइन त?
छैन। उनीहरूको तर्फमा इलाइट वर्गको पक्षमा छ, ठुला भनिएका व्यवसायीको पक्षमा छ, बिचौलियाका चाहिँ नि तपाईँको पक्षमा छ।
कसको पक्षमा छ त यो बजेट चाहिँ ठ्याक्कै? एलिट वर्गको।
बुझ्नुभयो? चाइनाबाट सामान ल्याएर चाहिँ नि फाइदा खाएर तपाईँको चाहिँ नि नेपालमा ल्याएर त्यो चाहिँ नि खानेको पक्षमा छ। यहीँ उत्पादन गर्छु भन्नेको पक्षमा छैन नि त। यहीँ चाहिँ नि तपाईँको चाहिँ नि खेती किसान गर्छु भन्नेको पक्षमा छैन, यही चाहिँ नि तपाईँको गुन्द्रुक ल्याएर बेच्छु भन्नेको पक्षमा छैन, बेसार चाहिँ उत्पादन गर्छु भन्नेको पक्षमा छैन। त्यस कारणले यो उत्पादनलाई चाहिँ नि अझ प्रमोट गर्ने हिसाबले अथवा उनीहरूलाई अझ माथि लैजाने हिसाबले उनीहरूलाई चाहिँ नि अझ नेपालमै केही उत्पादन गरेर नेपालमै केही सस्टेन गराउने, गरिबलाई चाहिँ सस्टेन मात्र भए पनि गराउने भन्ने उद्देश्यले सुरु गर्ने स्टार्टअपहरूको पक्षमा कदापि थिएन र छैन पनि।
अब नयाँ नयाँ भनियो, नयाँ नयाँ सबै भने, नयाँबाट हामीले पायौँ चाहिँ के चाहिँ? हामी जनताले पाए चाहिँ के?
हामीले केही पाएनौँ, हामीले आश पायौँ क्या। हिजोका दिन
आश कि निराश?
आश गर्दै बसिरहेका छौँ, आश मात्रै छ क्या, गर्ने केही छैन।
होइन, यो बजेटपछि त निराश भइसक्यो होला।
अब त निराश भयो नि, आश त देखायो नि त सुरुमा, आश देखाएनन् र सुरुमै निराश त देखाए बनाएन नि त। आशाको खेती गरे तर अन्त्यमा नतिजा चाहिँ निराशामा फर्काए, खुस होइन।
हात्ती आयो हात्ती आयो फुस्छ, होइन त?
त्यस कारणले गर्दाखेरि यो बजेट भाषणले एकदमै बढी नागरिक स्तरमा भित्र विकट गाउँमा कुना कुनामा अहिले कन्सर्नको विषय बनेको छ। यो कुरा गर्ने टपिक भइरहेछ के
अब विद्यार्थीले थप 3% तिर्नु पर्यो, होइन?
कर हो विद्यार्थीले,
बिरामीले त थप 3% तिर्नै परेको थियो, होइन?
व्यवसायीले हो,
विद्यार्थीले 3% तिर्नु पर्यो। बिजुलीमा कति पर्सेन्ट बढ्यो?
5%, 5 कि 6,
अझै बढी होला,
5 कि 6 जस्तो लाग्छ मेरो विचारमा।
50 युनिटभन्दा माथि प्रयोग गर्यो भने भन्ने छ।
हो हो
तर कतिपयको बुझाइ के रह्यो भन्दाखेरि 50 युनिट हामी त प्रयोगै गर्दैनौँ, ठिकै हो, धेरै बाल्नेले धेरै युज गर्नेले तिर्नु न त भन्ने रह्यो क्या।
हो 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 सही होइन।
यो सही हो र?
कतिपय देशहरूमा त कम्प्लिटली फ्री छ नि, कतिपय देशमा चाहिँ तपाईँको 200 युनिट फ्री छ, भारतको कतिपय ठाउँमा।
अनि फ्री होइन। जस्तै कुनै पनि उद्योगहरूले त तपाईँको बढी युनिट खपत गर्छ नि त, त्यसले त तपाईँको उसलाई त बढी भ्याट लाग्यो, सरकारको मापदण्ड अनुसार भ्याट लाग्यो नि।
हो हो
अब उसले त्यो भ्याट चाहिँ हामीले के अरे भाँडाकुँडा जो के के बनाउँछ, इलेक्ट्रिक सामान के के बनाउँछ, त्यसमा प्लस गरेर पठाउँदैन, हामी उपभोक्तासम्म आइपुगेन त्यो सामान, होइन?
महँगी बढ्यो। हो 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 हो
अनि हामीले तिर्नु परेन।
हो हो। अब त्यो जम्मा भएको पैसा त्यसरी महँगीबाट तपाईँको चाहिँ नि कर असुलेर जम्मा भएको पैसा चाहिँ उत्पादनको क्षेत्रमा, निर्माणको क्षेत्रमा र जनतालाई रोजगार दिने क्षेत्रमा प्रयोग गरौँ भने चाहिँ यसले चाहिँ केही न केही स्वरूप बनाइदिन्छ। होइन हिजोका दिनको जस्तै तपाईँको चाहिँ नि त्यसलाई लगेर देखावटीको रूपमा अथवा जनताको सेन्टिमेन्ट जित्नको लागि त्यो पैसा प्रयोग गऱ्यो भने चाहिँ अझ गरिब गरिब नै भइरहन्छ क्या, अझ गरिब भइरहन्छ। करको त धर्म भनेको त धनीबाट ल्याएर त्यो पैसालाई तपाईँको चाहिँ नि कुना कुनामा रहेका गरिब निमुखा, तपाईँको मकै पोल्ने, हाट बजारमा लगेर दाल चामल बेच्ने, तिनीहरूलाई बाँड्नको लागि बनाइएको हो नि त वास्तवमा त। तर त्यो करले नै आफ्नो धर्म चाहिँ निर्वाह गर्न सक्दैन नेतृत्व नेताहरूको कारणले अथवा मन्त्रीहरूको कारणले भने त यसको के अर्थ रह्यो, के औचित्य रह्यो भन्नुहोस् त। त्यसकारण
अब अहिले सरकारले यो राइडरहरूलाई पनि के अरे दर्ता गर्नुपर्ने भन्ने कुरो आएछ, होइन? रातो प्लेटले मान्छे बोक्नु नपाउने, भाडाकै प्लेटमा दर्ता गर्नुपर्ने भन्ने आएछ। भनेपछि गरी खान नदिने भयो नि त सरकारले।
यसका चाहिँ दुईवटा पाटा छन्। एउटा चाहिँ व्यवसाय र व्यक्तिगत तपाईँको चाहिँ नि एउटा हुन्छ नि छाडा छाडा हिसाबले व्यवसाय गर्ने र संस्थागत भएर व्यवसाय गर्ने भन्नेको अनुशासन चाहिँ राख्यो भने त्यसको अभिप्राय ठिक होला। होइन अब यो पैसै मात्र तान्नको लागि चाहिँ नि गरेको हो भने चाहिँ यसले चाहिँ राम्रो नतिजा दिँदैन। त्यो चाहिँ आंशिक सत्य भन्छु क्या यसलाई।
होइन, भन्दा पनि तपाईँ के थियो भन्दाखेरि कतिपयले पार्ट टाइम गरेर होइन, अहिले नेपालमा मोटरसाइकल किन्न पनि सकिँदैन होइन, तपाईँ हामी जतिको मान्छेले मोटरसाइकल किन्न गाह्रो हुन्छ होइन।
घरमै भएको पुरानोमा काम चलाएर।
अब तपाईँको यसो काम चल्यो, सेकेन्ड ह्यान्ड किन्यो, कुदायो, सेकेन्ड ह्यान्डलाई पनि 1-1.5 लाख परिहाल्छ, नयाँ किन्नु त तपाईँको कर कति पुग्यो होइन। एउटा सामान्य मोटरसाइकल किन्नलाई 5-6 लाख पर्छ, 5-6 लाख पैसा जुटाउनु हम्मे हम्मे पर्छ। सोझो तरिकाले इमान्दारिता गर्ने हो भने कि भ्रष्टाचार गर्नु पऱ्यो, कि बाङ्गोटिङ्गो गर्नु पऱ्यो होइन, कि ठग्नु पऱ्यो, अनि मात्रै 5-10 लाख कमाउन सकिन्छ, कि व्यापार बिजनेस ठुलो हुनु पऱ्यो। अब यस्तो अवस्थामा पार्ट टाइम गरिराखेका थिए, इन्कम गरिराखेका थिए 200-400, अनि अब सरकारले त त्यो रातो प्लेट बोक्नै नदिने भन्ने नियम लागू गरेछ त।
यसमा चाहिँ यस्तो छ, तपाईँको कम्प्लिटली सबैले जसले पनि जहाँ पनि जसरी पनि जसो गरी पनि तपाईँको चाहिँ नि मान्छेलाई लिएर हिँड्नु चाहिँ अलिकति अव्यवस्थित हुन्छ। यसलाई व्यवस्थापन गर्नु भनेको चाहिँ राम्रो कुरा हो। यदि व्यवस्थापन गर्ने उद्देश्यले यो चाहिँ नि तपाईँको ल्याएको हो भने होइन, यो ल्याएको व्यवस्थापन गर्ने उद्देश्यले भने चाहिँ राम्रो हो। तर होइन पैसाकै लागि ल्याएको, तपाईँको चाहिँ नि यो देखाउनकै लागि गरिब माराकै लागि ल्याएको भने चाहिँ यसले राम्रो नतिजा दिँदैन। तर अनुशासनमा चाहिँ हरेक व्यवसाय आउनु जरुरी छ क्या, चाहे त्यो ठुलो सिमेन्ट फ्याक्ट्री होस्, चाहे त्यो ठुलो तपाईँको चाहिँ नि अरबौँ अरबको चाहिँ नि कम्पनी होस्, चाहे तपाईँको चाहिँ नि एउटा 100 रुपियाँको सामान बेच्ने नै पसले अथवा राइडर किन नहुन्, उनीहरू व्यवस्थित मर्यादित र एउटा तपाईँको चाहिँ नि रजिस्टर भएर गर्नु चाहिँ यो चाहिँ जरुरी नै छ वास्तवमा चाहिँ। तर यसको आंशिक कुरा भन्छु म होइन, आधा आधा हिसाबले चाहिँ व्यवस्थापन गर्ने उद्देश्यले गरेको भए चाहिँ यो कम्प्लिटली स्वागतपूर्ण छ। तर पैसा कमाउने उद्देश्यले चाहिँ नि गरेको हो भने चाहिँ यो निन्दनीय छ। म चाहिँ यसरी बुझ्छु।
अब सरकारले अहिले एकैचोटि वात्तै आफ्नो सम्पत्ति बढाएछ होइन, कसरी बढायो थाहा पाउनुभयो?
हो हो, सुने,
कसरी बढाएछ भन्दा तपाईँको प्रधानमन्त्री बालेन शाहको मात्रै कति करोड सम्पत्ति बढ्यो अरे होइन।
करबाट सम्पत्ति बढाउनु हो, महँगी हो, होइन महँगीको कारणले पनि त्यो मूल्याङ्कन बढ्दै जान्छ, महँगीको कारणले।
अनि सुनमा तपाईँको ठ्याक्क भन्सार शुल्क बढाउने बित्तिकै उनको भइरहेको सुनको चाहिँ तपाईँको करिब करिब 40-50 करोड जति चाहिँ सम्पत्ति वृद्धि भयो भन्ने कुरो आइरहेको थियो। के यो ठिकै हो त?
महँगी बढेको त ठिक होइन नि त, त्यसको असर त कहीँ न कहीँ परेको।
होइन, सरकारले खास गर्नुपर्ने चाहिँ के गर्नु पर्थ्यो क्या?
महँगी घटाउनको लागि त यहाँ पहिला स्वदेशमा उत्पादन गर्नुपर्छ क्या, कुनै विकल्प छैन। युवालाई रोजगार दिनुपर्छ, विदेशमा रहेकालाई चाहिँ नि रवि लामिछानेले हिजोका दिनमा भोट माग्दै गर्दाखेरि के भनेर भोट मागेका थिए? सब खाडीका चाहिँ नि खाडीमा भएका नागरिकलाई बोलाएर भित्ता भित्तामा पोस्टर टालेर तपाईँको चाहिँ नि के गर्छु, नेपालमा रोजगार दिन्छु भनेर मत मागेका हुन् नि त। आज उनी चाहिँ नि त्यो पदमा गइरहँदाखेरि, त्यो पदमा बसिरहँदाखेरि उनको चाहिँ जिम्मेवारी होइन
होइन, हिजोको दिनमा त 12 लाखलाई रोजगारी दिने भनेर के अरे प्रतिबद्धता पत्र घोषणा पत्रै सार्वजनिक गरेको थियो कि अरे?
हो। खोइ त अब त्यो बजेट भाषणमा त्यस्ता चिजहरू किन समावेश नगरेको? यति रोजगारलाई, युवालाई चाहिँ रोजगार ग्यारेन्टी भनेर किन नलेखेको? हुन त दुई चारवटा कारखाना चाहिँ नि सुरु गर्ने भन्ने लेखेको देखेको थिएँ, कतिको कथनी र करनी छ त्यो नतिजा हेर्न बाँकी छ, भाषणमा त देखियो होइन,
हो हो होइन, सुरु त गर्नु पऱ्यो नि। तपाईँको महावीर पनि एक्लैले तपाईँको कृषि औजार कारखाना वीरगञ्ज सुरु गरेर राखेको छ भने
गर्न सक्छन्। महावीर एक्लैले सक्छन् भने सिङ्गो सरकार, दुई तिहाई सरकार लागेर त्यो 6-7 वटा 10-12 वटा कारखाना चाहिँ नि एकदमै सजिलै सक्ने कुरा हो क्या यो।
नसक्नु?
तर यसलाई पनि आले टाले गर्छ, अलिकति तपाईँको चाहिँ नि ल्याङ ल्याङ गर्छ, यो चाहिँ नि अल्झाएर राख्छ भने त योभन्दा निर्मम र योभन्दा तपाईँको अधोगामीमा लागेको अरू कुनै चाहिँ नि तपाईँको सरकार नै छैन भन्छु म त। अझ
अब धेरैले भन्छन् क्या हर्क साम्पाङ विरोध मात्रै गर्छ, विरोध मात्रै गर्छ, यो सरकारको जे कुरामा विरोध गर्छ भन्छ। अहिले तपाईँको यो के अरे बजेट भाषणले त देखायो त विरोध गर्नुपर्ने कि नपर्ने रहेछ होइन, खबरदारी गर्नुपर्ने कि नपर्ने रहेछ भन्ने कुरो होइन र?
हो त डे वानदेखि तपाईँको कार्यक्रममा भनिरहेको छु, हर्क साम्पाङ चाहिँ प्रतिपक्षको ठाउँमा चाहिँ तपाईँको वनको काँडा जसरी बस्छन्, उनलाई चाहिँ नि तपाईँको पन्साएर तपाईँको चाहिँ नि यताउति गरेर आलेटाले गरेर पन्सिने, यसो त्यो कुकुरलाई यसो दिएर मन्साएर खान्थे नि पहिला गाउँमा मासु पकाएको बेलामा, ल यो भुक छ यसलाई अलिकति दिउँ साइड लाग्छ, त्यस्ता पात्र होइनन् हर्क साम्पाङ।
उनको प्रश्नले यतिसम्म चाहिँ जनताको कानमा गयो कि बालेन शाह आजको दिनमा रोस्टममा आउन बाध्य भए।
हो
यो हो नि त लोकतन्त्रको चाहिँ नि सबल अभ्यास भनेको त।
सौन्दर्यता।
अभ्यास त यो हो नि त, सङ्घर्ष यो हो नि त, प्रतिपक्षको धर्म यो हो क्या।
हो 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 हो
हर्क साम्पाङले चाहिँ त्यो देखाए, प्रमाणित गरिदिए हो। त्यस कारणले हो क्या हर्क साम्पाङ चाहिँ नि तपाईँको कन्ट्रोभर्सी विवादित बनाइएको फेसबुकमा। ती बिचौलियाका चाहिँ नि तपाईँको चाहिँ नि कालो रङ सबै उडाइदिएको कारणले गर्दा हो क्या तपाईँको चाहिँ नि विवादित भएका।
हो। होइन, हुन पनि त धेरैले भन्थे कि तपाईँको विरोध चाहिँ कस्ता मान्छेको गर्छन् भन्दाखेरि जो चाहिँ अगाडि कुद्दैछ, जो चाहिँ बलियो छ होइन, जो चाहिँ शक्तिशाली छ, पावरफुल छ, त्यस्तैको विरोध गर्ने हो।
हो हिजो हो हो
सबैभन्दा निम्छरो होइन, दौडिँदा पनि सँगै दौडिँदैछ, सबभन्दा पछाडि दौडिँदैछ भने उसलाई किन विरोध गर्नु?
हो
किनभने ऊ सबभन्दा अगाडि दौडिनेलाई पो छिर्की हानेर लडायो भने आफू जित्यो।
विश्वमा कम्युनिस्टको उदय, विश्वमा कम्युनिस्टको उदय हुनुको सबभन्दा ठुलो कारण केही थियो भने त्यो थियो तपाईँको चाहिँ नि यो पूँजीपतिहरूको चाहिँ नि तौल बढ्दै गएको, उनीहरू मोटाउँदै गएका र काम गर्ने वर्गहरू चाहिँ तपाईँको अझ दुब्लाउँदै गएका, रोगी हुँदै गएका, उनीहरूका चाहिँ नि तपाईँको चाहिँ नि सर्टका कलरहरू पनि काला हुन्थे, शरीर पनि ननुहाएको गनाउने हुन्थे होइन।
अनि
र त्यो साउजीहरू, साउ महाजनहरू र काम गर्नेहरूको, ज्यालामा काम गर्ने मजदुरहरूको दुईटाको वर्गलाई घटाएर एउटा चाहिँ नि तपाईँको मध्यममा ल्याउने चेष्टा गर्नको लागि जन्मिएको थियो नि त हिजोको दिनमा कार्ल मार्क्स। त्यही देखेर जन्मिएको होइन। हर्क साम्पाङले त्यही प्रमाणित गर्न खोज्दैछन्, आफ्नै हिसाबले गर्लान्, तर उनको अभिप्राय यही मात्र हो कि गरिब र पुँजी।
हो हो
हिजोका दिनमा सामन्ती शब्द खुब प्रयोग गर्यो नि माओवादीले, सामन्ती शब्दको नाममा राजनीति गर्यो होइन।
हो हो
सामन्तीलाई चाहिँ हटाएर यो त्यो गर्छौँ, हामी चाहिँ भिन्न हौँ, हामी चाहिँ गरिबका लागि जन्मेका हौँ भनेको माओवादी चाहिँ गठबन्धन गर्यो नि अन्तिममा। यस्ता यस्ता कुसंस्कार हुँदै आयो नि हिजोका दिनमा। हर्क साम्पाङ चाहिँ एकदमै अनेस्टली, एकदमै इमान्दारीपूर्वक तपाईँको कोहीसँग चाहिँ नि तपाईँको साँठगाँठ नगरी तपाईँको गरिब र धनी बिचको खाडललाई मेटाउनका लागि आएका हुन्।
अब हर्क साम्पाङले त हो,
सुरुवात उनले मकै पोल्ने चाहिँ नि ज्यालामा काम गर्ने, कोदालो चलाउने, बेल्चा गैँती चलाउने, घर निर्माण गर्ने व्यक्तिहरूलाई माथि उचालेर उनीहरूको हातमुख जोड्ने बनाएर चाहिँ अझ अगाडि बढ्न सक्छन्।
अब होइन, हर्क साम्पाङले भन्नुहुन्थ्यो विदेशी ऋण कम ल्याउँ होइन, आफूसँग जे जति छ राजस्वबाट सङ्कलन भएको इन्कम स्रोतहरू जे छ त्यसबाटै सानो छरितो बजेट बनाऊ भन्ने उनको चाहना जस्तो देखिन्थ्यो। विदेशबाट र विदेशी र स्वदेशी गरी करिब करिब 6 खर्ब होइन, 6.5 खर्ब जति ऋण ल्याएर बजेट बढाएको छ सरकारले होइन। उता विदेशी ऋण ल्याएर यता कर्मचारीको तलब बढाइराखेको छ होइन। अब हिजोको दिनमा उही विदेशी ऋणले डुबायो भनेर पुराना पार्टीहरू विरोध गर्थे, यिनै अहिले सत्तामा भएका नेताहरू होइन, राजनीतिक दलले। भनेपछि आज उनीहरूले पनि विदेशी ऋणबाट त चल्न सकिँदैन रहेछ भनेर 6.5 खर्ब जति ऋण ल्याउँदैछ।
होइन,
कसरी बुझ्नुहुन्छ यसलाई चाहिँ?
यो चाहिँ भाष्य बिग्रेको हो। विदेशी ऋण लियो भनेर हिजोको दिनमा नारा लगाएको होइन। विदेशी ऋण लिएर सदुपयोग गरेर त्यसलाई उत्पादन गरेर त्यसबाट पैसा कमाएर विदेशीलाई तिर्न सकेन भनेर चाहिँ नारा लगाएको हो क्या। विदेशी ऋण आफैमा तपाईँको देशको चाहिँ नि देशलाई चाहिँ नि उँधो लाने चिज होइन। तपाईँले पनि त हिजोको दिनमा ब्याङ्कबाट ऋण लिनुभयो होला, तर ऋण लिएर आएर मासु भात खानु चाहिँ फेरि नाजायज हो क्या। त्यो टेन्डेन्सी, त्यो प्रवृत्ति चाहिँ सरकारको एकदमै नराम्रो, एकदमै तल ओह्रालो लाग्ने प्रवृत्ति हो। ऋण लिनु आफैमा तपाईँको चाहिँ नराम्रो होइन, तर सकेसम्म ऋण नलिएको राम्रो क्या।
भनेपछि एकैपटकमा अब यो सरकारले 6.5 खर्ब त ऋण बढाउँदैछ होइन त?
यहीँ ऋण लिएर भित्रबाट र बाहिरबाटै लिने भन्ने सुनेको छु मैले।
आन्तरिक र बाह्य गरी 6.5 खर्ब।
हो हो हो, दुईतिरबाटै चाहिँ नि लिएर तपाईँको कर्मचारीलाई पालेर चाहिँ हुँदैन। यसलाई उत्पादनमा ठुल्ठुला कल कारखाना, फ्याक्ट्री, उद्योग, किसानलाई मल होइन, मल दिएर अथवा किसानलाई प्रोत्साहन गर्नको लागि सानो सानो स्तरमा अनुदान दिएर अथवा ऋण नै तपाईँको धेरै सस्तो दरमा ऋण दिएर, विद्यालयमा चाहिँ नि तपाईँको व्यावसायिक शिक्षा चाहिँ नि सिकाएर होइन, सुशासनको विषयमा चाहिँ विभिन्न इक्विपमेन्टहरू किनेर, सिसिटिभीहरू अहिले तपाईँको कति सजिलो भएको छ अपराधी समाउनको लागि यो महानगरभित्र होइन। यस्तै गाउँ गाउँमा चाहिँ सिसिटिभी राखेर सुशासन कायम यस्तो चिजमा चाहिँ प्रयोग गरेर तिर्छ भने त्यो चाहिँ नि राम्रो हो। तर ऋण लिएर तपाईँको मासु भात खाएसरी हर हर बाँड्ने प्रवृत्तिले चाहिँ देशलाई एकदमै अन्धकारमा लान्छ, एकदमै अन्धकारमा लान्छ। तर ती ऋणका बिचौलियाहरू चाहिँ मोटा हुँदै जान्छन् क्या, तिनीहरूका भुँडी ठुलो हुँदै जान्छ होइन, तिनीहरूका वरिपरि धेरै मान्छेहरू जम्मा हुँदै जान्छन्, सुख सयलका मान्छेहरू क्या। त्यस कारणले ऋण चाहिँ उत्पादनको लागि मात्र लिन आवश्यक छ भने बाध्यात्मक परिस्थितिमा मात्र लिने हो क्या ऋण। तपाईँ त्यत्तिकै ऋण लिन जानुहुन्न नि सुरुमा त, ल यो फलानु
होइन, ऋणै नलिँदा पनि हुँदैन थियो र।
हुन्छ, त्यो त सबैभन्दा राम्रो नि, ऋणै नलिने भए त। तर हिजोका दिनमा त यस्तो
होइन, घाँटी होइन, घाँटी हेरेर हाड निलो भन्छ नि त होइन।
हो, त्यो त हो।
आफूसँग छैन भने, आफ्नो सामर्थ्य छैन भने होइन, अर्काको ऋणमा किन चल्नु?
त्यसो भए कल कारखानै नखोल्ने त, त्यो पनि त होइन नि,
खै कल कारखाना कहाँ खोल्यो त यो सरकारले? कल कारखाना खोल्ने योजना अगाडि सारेको छ र?
खोल्नु पर्यो। उसले बाचा त त्यही गरेको छ नि त, कतिवटा कारखाना चाहिँ नि खोल्छु भनेर हिजोको दिनमा भोट मागेको थियो, हामीले बिर्सिदिने थियो। अब त्यो झकझक्याउने कसले?
होइन, उसले बाध्यता गर्यो, तर यो बजेट भाषणमा यतिवटा कल कारखाना खोल्ने भनेर ल्यायो त, अब रेड बोर्डमा लेखिन्छ त
होइन, बोल्न त बोलेको छ, तिनवटा छाला, यो छाला जुत के अरे कारखाना लगायत छवटा भनेको छ उसले, धेरैवटा छन्, छवटा भनेको छ।
के बाँसबारी छाला जुत्ता कारखाना?
एटलिस्ट छवटामा तिनवटा गऱ्यो भने पनि लगभग भनौँ न 10,000 12,000 युवाले रोजगार पाउँछन् हो नि।
हो,
अब त्यो चाहिँ त्यसको चाहिँ म स्वागत गर्छु, राम्रो कामको त स्वागत गर्नु पऱ्यो नि त।
होइन, राम्रो राम्रो स्वागत गर्नुपर्छ होइन।
हो हो, तर कथनीमा मात्र भएर भएन।
विराटनगर जुट मिल होइन, हिजोको दिनमा विराटनगर जुट मिलले तपाईँको 20-25 हजार युवालाई रोजगार दिन्थ्यो होइन होइन।
हो हो
त्यसै गरी खुलोस् न तपाईँको गोर्खाली टायर उद्योग खोलोस् होइन, बाँसबारी छाला जुत्ता कारखाना खोलोस् होइन, कृषि औजार कारखाना चल्दैछ होइन, वीरगञ्ज चिनी कारखाना खुलोस् होइन,
हो हो हो, कृषि औजारको त अब महावीरले गरिदिइहाले। किन त्यो मात्र गाउँ गाउँमा चाहिँ नि साना साना हर्क साम्पाङले बेसार कारखाना खोलेको होइन हो कि होइन?
हो त्यस्तै खुलोस् न।
मेयरले गर्न हुँदैन, मेयरले चाहिँ नि त्यस्तो पैसा आउने काम अथवा यो फ्याक्ट्री खोल्नु हुँदैन भनेर विरोध गर्दा पनि टेरेनन्। त्यो पैसा खल्तीमा हाले कि के गरे? त्यो पैसा खल्तीमा हालेनन् नि, त्यही जनतालाई बुझायो नि त। हो, यसरी नै सरकारले गाउँ गाउँमा अझ दुर्गम ठाउँमा गएर, अस्ति एकजना त्यो गृहमन्त्रीले पनि भन्थे नि, यो जर्सी के भन्छ वर्दीलाई चाहिँ अब नेपालको एकदमै पश्चिमको विकट ठाउँमा चाहिँ यो उत्पादन गर्ने फ्याक्ट्री खोल्छु भनेर भनेका थिए। त्यो कतिको व्यवहारिक सुदन गुरुङले प्रहरीको वर्दी भावुक भएर रोएका थिए, त्यो बेला मैले बोलेको अभिव्यक्ति सुनेको।
को कसले भनेको त्यो चाहिँ? ए, पूर्व गृहमन्त्री।
वर्दी चाहिँ नेपालमै उत्पादन गर्ने, बाहिरबाट नल्याउने, अझ नेपालकै तपाईँको चाहिँ नि स्रोत साधनबाट बनाउने, यी दुर्गम स्थानमा रहेका चाहिँ नि गरिबहरूलाई चाहिँ नि त्यो कामको लागि रोजगार दिने भनेर भाषण गरेका थिए नि त।
हो हो हो,
हो, त्यस्ता चिज चाहिँ करनीमा व्यवहारमा उतार्न सके भने जनताले तैबिसेक भन्लान् होइन, 20को 19 भन्लान्, होइन भने चाहिँ यो हिजोका दिनमा माओवादीले पनि सिङ्गापुर चाहिँ नि बनाउँछु नेपाललाई भनेको हो। त्यस पछाडि केपी ओलीले पनि पानी जहाज र फलानु फलानु ग्यास हावा के अरे त्यो पाइपमा ग्यास ल्याउँछु भनेको हो होइन। र यिनीहरूको पनि के हुन्छ त प्रमाणित पुरानै कल्चर रहेछ भन्ने प्रमाणित हुन्छ। त्यस कारणले मूलत तपाईँको ऋण लिएर उत्पादनको क्षेत्रमा एकदमै मजाले उत्पादन गरेर तिर्न सक्छ भने राम्रो हो, तर त्यही पुरानै तरिका अपनाउने हो भने चाहिँ योभन्दा नराम्रो केही पनि छैन।
केही हुँदैन होइन।
जसरी हिजो केपी ओली र फलानुहरूको चाहिँ नि दिन आयो, त्यसरी नै यो सरकारको पनि दिन नआउला भन्न सकिँदैन, मलाई चाहिँ त्यस्तो लाग्छ।
अब यसरी ऋण ल्याएर कर्मचारीको तलब बढाइरहँदाखेरि हर्क साम्पाङले भन्नुभएको छ कि जागिर हुनेको त तलब बढ्यो, नहुनेको के बढ्यो होइन, नहुनेको पनि टेन्सन त बढ्यो होइन, तनाव बढ्यो, ट्याक्स बढ्यो भन्नुभएको छ कि यो सही हो?
नेपालमा त गरिबको सङ्ख्या धेर छ नि त हजुर, गरिबको सङ्ख्या धेर छ कि इलाइटको चाहिँ नि सङ्ख्या धेर छ?
हो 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 हो।
यिनीहरू सङ्ख्याकै आधारमा चाहिँ नि शक्तिशाली भएका होइनन्। त्यही भएर यी चाहिँ नि तपाईँको चाहिँ निमुखाहरूलाई सुरुमा नजर जानुपर्ने होइन र भनेको। सरकारको नजर त निमुखा
भनेपछि यो सरकारले गरिब जनताको जीवन स्तर उकास्ने काम केही गरेन।
खोइ त गरेन, गर्दै गरेन नि। खोइ के चाहिँ के सुन्नुभयो तपाईँले? ती मकै पोल्नेको लागि भनेर सम्बोधन गरेर कुनै आयोजना ल्यायो? केही ल्यायो? केही तपाईँको चाहिँ नि स्तर उन्नति उनीहरूको गराउनुपर्छ, उनीहरूलाई चाहिँ नि दाल भात तरकारी शिक्षा स्वास्थ्यको लागि यस्तो गर्नुपर्छ भनेर केही ल्यायो? केही पाइएन, केही पनि पाइएन। जस्ता जस्ता चाहिँ नि तपाईँको चाहिँ नि आयोजनाले चाहिँ मूल्याङ्कन गर्न सजिलो हुन्थ्यो, जनताले ठक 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 ए गरेछ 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 भन्दा सजिलो हुन्थ्यो, त्यस्ता आयोजना चाहिँ हतार हतारमा ल्याइदियो क्या। मलाई अचम्म एकदमै रोचक लाग्छ क्या यो देख्दाखेरि।
किन यस्तो गरेको होला, अझ टिक्न हो कि जस्तो लाग्छ क्या मलाई। अर्को कार्यकाल पनि यसो देखाउन मिल्यो नि त। कहिलेकाहीँ पहिला पहिला के हुन्थ्यो नि, नरेन्द्र मोदी चाहिँ नि भ्रमणमा आएको बेलामा भित्रभित्र फोहोर लुकाइन्थ्यो अनि सडकको पेटीमा चाहिँ फुलबुट्टा सजाएर देखाइन्थ्यो क्या हाम्रो।
त्यो त पहिलाको कुरो हो। अस्ति तपाईँ यो चाइनाको राष्ट्रपति सी जिनपिङ आउँदा पनि त होइन, तिनकुनेमा हतार हतार बिरुवा रोपे टोपेले जस्तो हुन्थ्यो।
हो, अब यो सरकारको काम गरे पनि यस्तै छ क्या।
अनि नरेन्द्र मोदी आउँदाखेरि त्यो बानेश्वरको बाटोमा फुल देखावटी।
जनता टक्क रोडमा निस्केर यसो मुन्टो घुमाउँदाखेरि बजारका जनता है, फेरि बजारका जनताहरू टक्क, भिड त बजारमा छ नि त, फेरि सबै कमाउन बजारमा आएका छन्, गाउँको खबर त उनीहरूलाई थाहा छैन। बजारमा आएर रोडमा यसो हावा खान निस्किँदा विकास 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 भनेर टक्क देखिने जस्तो गरेको हो कि जस्तो लाग्छ।
अब यो सरकारले कर्मचारीको तलब बढायो, यसमा चाहिँ के छ तपाईँको भनाइ?
कर्मचारीको तलब त बढायो, तर त्यो कहाँबाट ल्याएर तिर्ने र कसरी ढिकुटीमा त्यो पैसा जम्मा गर्ने भन्ने कुरा चाहिँ यो सरकारले सोचेन।
यो होइन, जनहितमै छ त यो कर्मचारीको तलब बढ्नु। हरेक प्रकारको सुन्न, हरेक प्रकारको बजेट भाषणमा कर्मचारीको तलब बढ्छ क्या।
तलब बढेको त राम्रो हो नि, होइन? 5 वर्षसम्म बढेको रहन्छ। यो हेर्नुहोस् तपाईँले, 5 वर्षसम्म, 5 वर्षपछि बढेको हो होइन।
ए अँ ए अँ अँ
तर यो तलब चाहिँ कहाँबाट ल्याएर दिने भन्ने प्रश्न चाहिँ एकदमै गहिरो छ।
होइन, ऊ विदेशीबाट ऋण ल्यायो त 6.5 अर्ब, 6.5 अर्ब ऋण लिएर कर्मचारीले तलब बढाइदिँदैछ।
त्यो त्यो चाहिँ दिनभरि
त्यो त ठुलो कुरो भएन, तर त्यसले असर कस्तो पार्छ भन्ने आशय क्या मेरो प्रश्न चाहिँ। कर्मचारी तलब बढेपछि आशय तलब बढ्नेको त खुसी नै होला होइन, बढाउनु पर्यो खुसी नै होला, तर त्यो तलब बढेपछि अरूलाई कस्तो असर पर्छ भन्ने पनि त होला नि त जनतालाई।
बढ्नु पनि पर्यो नि। हो, जनतालाई त ऋण लाग्यो नि,
कर्मचारी होइन, लगभग 3 करोड नेपाली जनता छन्, 3 करोडमा कति चाहिँ कति कर्मचारी छ?
आन्तरिक तथा बाह्य ऋण लाग्यो हो
सुन्न, कति कर्मचारी छ 3 करोडमा कति कर्मचारी छ? लगभग अनुमान कति कर्मचारी होलान्? ती कर्मचारी त खुसी होलान्, तर 3 करोड नेपाली त कर्मचारी छैनन्।
भनौँ न।
3 करोडमा तपाईँको 1 करोड पनि कर्मचारी छैन होला होइन, लगभग नेपालमा कहाँ हुन्छ 50-50 लाख कर्मचारी होला।
छैन छैन छैन, त्यति पनि छैनन्, तर छन् व्यवसायी सबै छैनन्, कर्मचारी भनौँ,
त्यति खुसी होलान्, बाँकी त दुःखी हुने भयो नि।
बाँकी दुखी हुने भए होइन। हिजोका दिनमा चाहिँ नि त्यो भिडियोहरू देखेको थिएँ क्या मैले, प्रहरीको पोसाकमा तलब भएन, तलब चाहिँ नि कम छ भनेर रोएको, उनीहरूलाई त त्यो क्यामेरामा रुने अधिकार पनि हुँदैन होइन। विभिन्न पदका व्यक्तिहरू रोएको क्या आफ्नो तलब सोद्धाखेरि, त्यस्तो दिन थियो। खाना लाउन पनि पुग्दैन, तपाईँको दुर्गम ठाउँमा त झन् यति गाह्रो छ भनेको देख्दाखेरि बढाउनु एकदमै जरुरी थियो, बढायो। तर यो के आधारमा बढायो
अनि सरकारको यहाँनिर विज्ञता देखिएन क्या,
देखिएन। देखेको भए
किनभने सरकारले तलब बढाउनुको सट्टा महँगी नियन्त्रणतिर लाग्नु पर्यो क्या, होइन र?
महँगी नियन्त्रणतिर होइन क्या,
महँगी नियन्त्रण, सुन, महँगी नियन्त्रण गर्यो भने गरिब जनतालाई पनि फाइदा, कर्मचारीलाई पनि फाइदा। जागिर नहुने चाहिँ नि जो सोझा सिधा मजदुर किसान आम नेपालीलाई पनि त्यो भाउ बढ्छ क्या, पसलको सामान बढ्छ, कोठा भाडा बढ्छ होइन, गाडी भाडा बढ्छ, सबै सबै कुरो ए टु जेडमा बढेर आउँछ। अनि मार त ती जनताहरू परे नि। तपाईँको
सरकारले भनेर महँगी घट्ने हो र भनेको तपाईँ पनि फेरि सरकारले भने नियन्त्रण गरेर महँगी कहिले पनि घट्दैन क्या, बिचौलियालाई चाहिँ कम गर्ने हो।
नियन्त्रण गर्नु पऱ्यो क्या, नियन्त्रण गर्नु पऱ्यो।
महँगी घटाउने एउटा मात्र तरिका भनेको ज्यालाको उच्चतम
बिचौलियालाई नियन्त्रण गर्ने बित्तिकै बिचौलिया कसले नियन्त्रण गर्छ? सरकार नियन्त्रण गर्न सक्दैन, केही होइन, पुरै जिरो गर्न सक्छ।
केही हद थोरै घट्ला।
कडा कडी कडा गर्नु पर्यो, सरकार ठिक ठाउँ हुनु पर्यो।
होइन म
सरकार ठिक ठाउँमा छैन बिचौलिया त कहाँ पुग्छ पुग्छ।
दुई प्रकारको महँगी,
सरकारले खकुलो तरिकाले छोडिदियो भने मात्रै
दुई प्रकारको महँगी हुन्छ। एउटा कृत्रिम अभावबाट सिर्जना भएर आएको महँगी हुन्छ, हो, यसको लागि तपाईँले भनेको ठिक हो।
त्यही त कारवाही गर्नु पर्यो क्या मनिषजी।
तर एउटा साँच्चीकै प्राकृतिक रूपले महँगी बढेको हुन्छ क्या, त्यसको लागि चाहिँ उत्पादनमा जोड दिनुपर्छ, ज्यालाको चाहिँ नि उच्चतम तपाईँको चाहिँ नि त्यो गर्नुपर्छ परीक्षण।
होइन, जस्तै नि महँगी नेपाल सरकारले नियन्त्रण गर्न नसक्ने भनेको पेट्रोलमा, नुनमा होइन, डिजेलमा, मट्टीतेलमा, सुनमा, यस्तोमा होला। तर अन्य कुरो त नेपालमा आफै उत्पादन गर्न सक्छ क्या।
हो
जनतालाई आफै उत्पादन गर्न प्रोत्साहन गरेर होइन, राहत दिएर उत्पादन गर्न लगाएर होइन, धान कोदो मकै लगायत तेल तपाईँको के अरे लत्ता कपडा सबै नेपालमा उत्पादन गर्न सक्छ नि।
हो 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 हो
यहीँ नै स्वदेशमा उत्पादन गरेर महँगी नियन्त्रण गर्न सक्छ क्या।
हो।
खोइ त्यति बुझेको
महँगी नियन्त्रण गर्नको लागि तपाईँले भने जस्तै गाउँ गाउँमा गएर चाहिँ उत्पादन गराउनु पर्यो।
खोइ खोइ त्यही मैले त्यही त भन्दैछु त, खोइ यो सरकारले गरेको।
हर्क साम्पाङले त्यही भनेका हुन्। तपाईँको ज्याला, तपाईँको चाहिँ नि चाइनाबाट र इन्डियाबाट चाहिँ नि कामदार ल्याएर भारी बोकाउनु भन्दा यो तपाईँको श्रमदानलाई चाहिँ नि अलिकति लिगल र अथोराइज गरेर न को आउँदैन श्रमदान गर्न? हिजोका दिनमा आएका होइनन्। गाउँ गाउँमा चाहिँ नि श्रमदान गरेर कारखाना खोलौँ, कल कारखाना।
अनुदानलाई पनि अलिकति व्यवस्थित तरिकाले गर्न सक्ने प्लेटफर्म बनाइदियो सरकारले, हो कि होइन? यही कुरा गरेका हुन् त हर्क साम्पाङले। तर हर्क साम्पाङको कुरा त सुनेनन्।
हो हो, हर्क साम्पाङलाई उल्टै गाली गरिराखेका छन् क्या आज मान्छेहरू।
भोलि गाली गाली गरे गाली गरे गाली गरे होइन। त्यस कारणले ती मकै पोल्ने, ती चाहिँ नि तपाईँको चाहिँ नि बेल्चा हान्ने उनीहरूको हितको लागि, उनीहरूको स्तर चाहिँ माथि उकास्नको लागि, राम्रो उनीहरूलाई चाहिँ राम्रो जीवन बनाउनको लागि तपाईँको चाहिँ नि गाउँ गाउँमा कारखाना, गाउँ गाउँमा चाहिँ नि तपाईँको रोजगार र गाउँ गाउँमा चाहिँ नि तपाईँको उचित शिक्षा दियो भने यो महँगी चाहिँ आफै घट्दै जान्छ।
हो, होइन हर्क साम्पाङले, होइन हर्क साम्पाङले भन्नुभएको छ त एक गाउँ एक उत्पादन।
अझ उहाँले त एक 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 घर एक तपाईँको चाहिँ साना उद्योग भन्नुहुन्छ नि, अझ राम्रो नि त्यो त।
होइन एक घर एक सानो उद्योग त सम्भव नहोला, तर तपाईँको एक गाउँ एक उत्पादन चाहिँ गर्न सकिन्छ क्या।
किन तपाईँको करेसामा उम्रिएको चाहिँ नि चिजलाई त्यहाँ एउटा सानो इक्विपमेन्ट सरकारले सहुलियत दरमा दियो र लगेर बजारमा बेच्न सक्यो भने विनिमय भएन, वस्तु विनिमय नै भयो नि त। तपाईँसँग चामल छ, कति राम्रो कल्चर हो नि, हिजोको दिनमा त्यस्तै प्रयोग गर्दै आएको होइन हामीले।
हो हो हो।
हाट बजार कति राम्रो थियो, सुन्दर थियो, हाट बजारको मान्छेहरूले मेलमिलाप गर्न सिक्थे, त्यसलाई अलिकति तपाईँको रिक्रुट गरेर अलिकति तपाईँको चाहिँ नि त्यसलाई सास भरिदिएर श्रमदानमा चाहिँ नि गफ गाफ गरेर कति मिठा भलाकुसारी गरेर त्यो संस्कारलाई फेरि डेभलप गरेका थिए नि त हर्क साम्पाङले। त्यसलाई चाहिँ खोइ त देशभरि तपाईँको चाहिँ परिचालित गरेको, खोइ त प्रयोगात्मक बनाएको त्यसलाई। यो सरकारले त्यो चाहिँ चुक एकदमै एकदमै नराम्रोसँगले यो एउटा गल्ती चाहिँ गरिरहेको छ। यो श्रमदानलाई चाहिँ तपाईँको त्यो डिमोट गरेर क्या, प्रमोट गर्नुपर्ने चिजलाई डिमोट गरेर नजरअन्दाज गरेर एकदमै दुर्घटनातिर लागिरहेको छ। भोलिका दिनमा यो सरकारको चेतना खुलेर श्रमदान गाउँ गाउँमा गर्न सुरु गरोस्, उत्पादनलाई चाहिँ प्रमोट गरोस् गाउँ गाउँमा विकेन्द्रीकृत, त्यहाँका चाहिँ जनताले त्यहीँको बजारमा लगेर अझ बेच्न सकुन्, उनीहरूलाई कन्ज्युम गर्दा पनि सस्तो परोस्, निर्यात गर्न पनि आयात गर्न पनि नपरोस्, निर्यात गर्न उल्टे पुगोस्। यस्तो खालको बजेट आयो भने चाहिँ जनता खुसी हुन्छन्, ताली अनि ओरिजिनल ताली बजाउँछन् क्या।
हो। अब अहिले यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् सत्तारूढ दलका सभापति रवि लामिछाने भारत भ्रमण जाने खुब चर्चा छ होइन। यो किन चर्चा रह्यो भन्दाखेरि बहालवाला प्रधानमन्त्रीभन्दा पार्टी सभापति किन अगाडि विदेश भ्रमण जानु पर्यो भन्ने विषयले यो तातिएको हो। के लाग्छ यो प्रधानमन्त्रीभन्दा अगाडि चाहिँ सभापति विदेश भ्रमण जानुले के अर्थ लाग्छ, के बुझाउँछ यसले चाहिँ?
सहजीकरण होला नि त, प्रधानमन्त्री आउने, प्रधानमन्त्री जानुभन्दा अगाडिको सहजीकरण, हाम्रा प्रधान,
होइन, कतिपयले के भन्छ भन्दाखेरि आफ्नो पक्षमा वातावरण बनाउनलाई गएको हुनसक्छ भन्ने।
त्यही त सहजीकरण भनेको के हो त? त्यही त भन्दैछु त म, सिधै भनिहाल्यो भने गाली आइहाल्छ।
होइन त, तपाईँले त प्रधानमन्त्रीको भ्रमणलाई सहजीकरण भन्नुभयो, तर के हुन्छ भने अब बालेनलाई हटाएर आफै प्रधानमन्त्री बन्ने एउटा चोसो मोसो मिलाउनु पनि हुनसक्छ भन्ने कतिपयले भने त्यो तर त्यो त नहोला।
त्यो पनि सेकेन्ड त्यो कन्सपिरेन्सी पनि छ बजारमा चलेको होइन। मेरो विचारमा चाहिँ यो कतै न कतै तपाईँको चाहिँ नि सहजीकरणको लागि भन्नाले बालेनसँग के कस्ता कुराहरू हुन्छन्, के कस्ता कुरा गर्ने भन्नको लागि गएको पनि हुनसक्छ होइन, त्यसको पूर्व तयारीको लागि पनि गएको हुनसक्छ। अर्को भनेको तपाईँले भने जस्तै पहिले हिजोका दिनदेखि नै भारतको चाहिँ नि तपाईँको इन्टिमेसी हुन्थ्यो नि त नेपालसँग, हामीले देख्दै आयौँ नि त, त्यो पनि तपाईँको एउटा कन्सपिरेन्सी हुनसक्छ। यो विभिन्न तपाईँको शङ्का गर्ने ठाउँहरू छ। यो चाहिँ म छक्क लाग्दो लाग्छ क्या, हरेक तपाईँको चाहिँ नि भ्रमणमा यो कतै न कतै दायाँ बायाँ हुने, कतै न कतै अगाडि पछाडिका व्यक्तिहरू जाने, यस्ता कुराहरू चाहिँ तपाईँको भइरहेको छ। यो देख्दाखेरि मलाई अचम्म लाग्छ।
अब हुन त यो सरकारको कामको मूल्याङ्कन गर्ने बेला भएको छैन होइन। हनिमुन पिरियड भनेको 100 दिनलाई मान्ने गरिन्छ नेपालमा,
बेसिक त मूल्याङ्कन गर्न सकियो।
100 दिन पनि पुगेको छैन। तर दिउँसोको सङ्केत बिहानीले गर्छ भने जस्तो यो सरकारले सुरुवात गरेको जे गरिराखेको छ, जसो गरिराखेको छ, यो यसलाई हेर्दाखेरि कसरी मूल्याङ्कन गर्न सकिन्छ?
म उताडाङ्क चाहिँ दिन्न, यो पास हुने मार्क्स चाहिँ आएको छैन होइन। मोटामोटी यसलाई अलिकति एक्सिलेट गर्यो भने, अलिकति अझै तपाईँको चाहिँ नि आफ्ना गल्ती र कमी कमजोरीहरूलाई करेक्सन गरेर अगाडि बढ्यो भने पाससम्म चाहिँ हुन्छ जस्तो लाग्छ मलाई। तर धेरै चिज करेक्सन गर्न जरुरी छ क्या। गरिबलाई हेर्नु पर्यो क्या, गरिब जी आफू बाँचेर चाहिँ नि भोगे जसरी चाहिँ नि अनुभूति चाहिँ नि लिनु पर्यो नि आफूले पनि। हर्क साम्पाङले त तपाईँको बच्चैदेखि देखे नि त, पेरिफेरीमा गाउँमा बसेका हुन्, काठमाडौँमा राजधानीमा आएर चाहिँ नि टक्क साइडमा बाइक रोकेर चिया खाएर गफ गरे जसरी चाहिँ आएका उनको पृष्ठभूमि त त्यो होइन नि त। गाउँमा कुटा कोदाली गर्ने, तपाईँको चाहिँ नि हलो जोत्ने होइन, त्यस्तो त्यस्तो त्यो वातावरण देखेर सिकेर आएका उनीहरूका साम्पाङले। अब यो सरकारले पनि त्यही वातावरणको अनुभूति, त्यही गाउँमा के हुँदैछ भन्ने कुराको अनुभूति आफूले लिएर अनि बल्ल तपाईँको चाहिँ नि अगाडि बढ्यो भने भोलिको दिनमा परिमार्जित गर्दै अघि बढ्ला। तर यसरी चाहिँ एउटा चाहिँ धनाढ्य जस्तो भएर धनाढ्यकै लागि पक्षमा मात्र ढल्किएर यो सरकार चाहिँ धेरै अगाडिसम्म जान सक्दैन। कि त सबै गरिबहरूलाई तपाईँको सखाप गर्नु पर्यो, धनी मात्रको देश बनाउनु पर्यो, होइन भने गरिबहरूलाई माथि नलगेसम्म यो देशले कहिले पनि तपाईँको चाहिँ नि आशिष
तर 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 सरकार त तपाईँको गरिबी हटाउन होइन, गरिब हटाउनुतिर लागिरहेको छ।
गरिब हटाउने बिचमा ठुलो
सरकारले गरिबी चाहिँ हटाउनु पर्थ्यो, तर गरिब हटाउँदैछ होइन।
गरिब गरिब हटाउँदैछ क्या। यो ठुलो प्रश्न छ, यसको जवाफ जनताले नराम्रोसँगले लिन्छन् क्या, अझै अगाडि बढ्ने हो भने एकदमै नराम्रोसँगले लिन्छन्। नतिजा के आउँछ यो एकदमै डरलाग्दो छ। तर हर्क साम्पाङ जस्ता नेता भए हुँदासम्म कहीँ न कहीँ केही न केही सम्भावना, भोलिको सम्भावना कहीँ यति भए पनि छ, निम्दा आँटेको दियो भन्छ नि, त्यान्द्रो भए पनि रहन्छ।
आशाको त्यान्द्रो रहन्छ। म्हणजे हर्क साम्पाङ भनेको एउटा आशाको त्यान्द्रो हो।
100% हर्क साम्पाङ एउटा दियो हुन् क्या, त्यो दियोबाट तपाईँले हजारौँ चाहिँ नि तपाईँको मैनबत्ती बाल्न सक्नुहुन्छ, हजारौँ तपाईँको चुलोमा भात पकाउने आगो बाल्न सक्नुहुन्छ र त्यो चिराग हुन् क्या हर्क साम्पाङ, ननिप्ने चिराग क्या, सजिलै निप्दैन, हुन्डरीले पनि निभाउँदैन।
पक्कै पनि।
त्यही भएर सबैले तपाईँको चाहिँ नि प्रश्न गरौँ सरकारलाई, प्रश्न गर्न डराउनु हुँदैन होइन। आफ्नो व्यक्तित्व घट्छ प्रश्न गर्दा, हतारिएको भन्छन् भने नलजाउँ, प्रश्न गरौँ, अझै प्रश्न गरौँ। हामीसँग भएको अधिकार नै प्रश्न गर्ने हो। भोलिका दिनमा हामी एक्कासी सरकारमा जान सक्दैनौँ नि त, हामीले प्रश्न गर्ने हो, उत्तर सरकारबाट खोज्ने हो, मूल्याङ्कन गर्ने पनि हामीले नै हो। त्यसकारण यो बाटोमा हामी सबैजना लाग्न जरुरी छ, तर संयमित भएर।
हस्, thank you.
ल, धन्यवाद।